आजको यस वित्तीय विश्लेषणमा स्वागत छ। नेपालका 26वटा सूचीकृत लघुवित्त कम्पनीहरूको तेस्रो त्रैमासिक तथ्याङ्क अब हामी सामु छ र साँच्चै भन्नुपर्दा यी नम्बरहरूले बजारको शक्ति सन्तुलनमा आएको एउटा नाटकीय परिवर्तनलाई छर्लङ्ग पार्छन्। सुरुवातमै भन्नुपर्दा चैत मसान्तसम्मको तथ्याङ्कमा एउटा गजबको विरोधाभास देखिन्छ। एकातिर धेरैजसो कम्पनीहरूले निकै राम्रो प्रगति गरिरहेका छन्, तर अर्कोतिर बजारका पुराना र ठूला भनिएका दिग्गज संस्थाहरू भने खुम्चिँदै गएका छन्। अझ प्रष्टसँग भन्नुपर्दा समग्र लघुवित्त क्षेत्रले यति बेला खुद नाफा र आम्दानीमा निकै बलियो सुधार गरिरहेको छ, तर ठ्याक्कै यही समयमा परम्परागत ठूला संस्थाहरूको नाफा भने घटिरहेको छ। यसले के देखाउँछ भने बजारमा साँच्ची नै नेतृत्व परिवर्तन हुँदैछ। भाग 1, नाफाका ठूला खेलाडीहरू। अब हेरौँ अहिलेका नाफाका मुख्य लिडरहरूलाई। अङ्कहरू एकदमै स्पष्ट छन्। 90 करोड 64 लाख रुपैयाँ खुद नाफा कमाएर छिमेक शीर्ष स्थानमा छ। त्यसपछि 68 करोड 1 लाख सहित डिप्रक्स र 62 करोड 69 लाख सहित जीवन विकासले क्रमशः दोस्रो र तेस्रो स्थान ओगटेका छन्। तर यहाँनिर एउटा एकदमै रोचक कुरा छ। छिमेक सबैभन्दा धेरै नाफा कमाउने संस्था त पक्कै हो, तर उनीहरूको वृद्धिदर हेर्ने हो भने त्यो जम्मा 6.20% मात्रै छ। अर्थात् नाफाको आकार निकै ठूलो भए पनि वृद्धिदर भने एकदमै सुस्त। अब त्यो सुस्त गतिलाई चुनौती दिने जीवन विकासको यो अङ्क हेरौँ त, 76.26%। यो साँच्ची नै एउटा विस्फोटक वृद्धि दर हो। यति छोटो समयमै नाफामा यस्तो छलाङ मार्नुले उनीहरूको आक्रामक बजार विस्तारलाई सिधै झल्काउँछ। डिप्रक्सले पनि बजारमा आफ्नो जब्बर उपस्थिति देखाएको छ है। उनीहरूको खुद नाफामा 57.39%को ठोस वृद्धि देखिन्छ। यो पनि चान्चुने अङ्क पटक्कै होइन। भाग 2, प्रति सेयर आम्दानी अर्थात् इपिएसको रोमाञ्चक दौड। हामीलाई थाहै छ, कुल नाफाको अङ्कले मात्रै पूरा कथा बोल्दैन। त्यसैले इपिएस अर्थात् भ्याल्यु ड्राइभरतर्फ लागौं। यहाँ आत्मनिर्भर लघुवित्तले 82 रुपियाँ 50 पैसाको शानदार इपिएस सहित एकदमै ठूलो अग्रता लिएको छ। गणपति 53 रुपियाँ 71 पैसा र अभियान 52 रुपियाँ 53 पैसाका साथ 50 रुपियाँको लाइनमै सीमित छन्।
तर पर्खनुहोस्, बजारको सबैभन्दा अचम्मको अङ्क त यहाँ छ। अभियान लघुवित्त। उनीहरूले आफ्नो नाफा र इपिएस दुवैमा 337% भन्दा बढीको पत्याउनै गाह्रो पर्ने वृद्धि हासिल गरेका छन् र त्यही कारणले उनीहरू तेस्रो स्थानमा आइपुगे। यो भनेको बजारलाई नै चकित पार्ने असाधारण प्रगति हो।
भाग 3, समग्र तथ्याङ्कका मुख्य निष्कर्षहरू। अब यो सम्पूर्ण डेटाको चुरो कुरो के हो त? मुख्य कुरा, अहिले बजारमा विरासतभन्दा चुस्तताले जितिरहेको छ। पुराना र स्थापित संस्थाहरू सुस्त हुँदै गर्दा नयाँ र ऊर्जावान प्रतिस्पर्धीहरूले बजारको हिस्सा खोसिरहेका छन् र इपिएसको दौडमा पनि तिनै नयाँ र चुस्त खेलाडीहरू हावी भएका छन्।
यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न छोडेर जान्छ। नयाँ कम्पनीहरूले यसरी तेब्बर अङ्कको वृद्धि दरसहित बजार पिटिरहँदा ती पुराना र ठूला भनिएका दिग्गज संस्थाहरूले आफ्नो गुमेको वर्चस्व फर्काउन अब कस्तो रणनीति अपनाउलान् त? आउँदा दिनहरू लघुवित्त क्षेत्रका लागि पक्कै पनि निकै रोचक हुनेछन्।